लागेछ। हेल्सा नाङ्गे ब्लग्समा तपाईहरुलाई स्वागत छ। And I'm recording from Phidim. अनि आज पनि हामी फिदिममै छौँ। अनि बिहानदेखि हाम्रो चाहिँ के चलिरहेछ भने अब कुकिङ चलिरहेछ। दिदीहरू 8 बजीभित्रमा खाएर जानुहुन्छ ड्युटी हैन। अनि म पनि आज 8 बजे नै मेरो उयो छ नि त, के भन्छ ट्रेनिङ 8 बजीदेखि सुरु हुनेवाला छ आज चाहिँ। किन भन्दा आज अब फर्किनु पर्ने छ, त्यही भएर। यहाँ चाहिँ के स्पेसल पाक्दैछ है, यो चाहिँ राँगाको जिब्री, जिब्रो अफ राँगा। अनि यहाँ आधी चाहिँ यहाँ पकाएको, आधी चाहिँ उता सराङ लाने, हामी लाने। यहाँ दिदीबेनाले यति खानुहुन्छ, फ्राई गरेर राखिदिइराख्यो। अनि उहाँहरूले आफै निकाल्दै खानुहुन्छ नि, भ्याउनु पनि हुन्न। अनि त्यही भएर यता हुनुहुन्छ हाम्रो हेल्पर। अनि यता चाहिँ म बनाउँदैछु, यो चाहिँ राँगाको ग्रेभी हो। हल्का अलिअलि बाक्लो रस लगाइदिएको नि दालमा बनाएको क्या होइन। डे 3 अफ ट्रेनिङ, आज लास्ट डे हो। अनि आज अलिक चाँडो पनि सकिन्छ, अनि कान्छाले मलाई पुऱ्याइदिन्छ, अनि सरासर फर्किन्छौँ। त्यहाँदेखि हामी आज ब्याक टु सराङ। अनि कान्छाको फेरि भोलि इनरुवा जानुपर्ने। हामी अब ट्रेनिङको लागि नेक्स्ट प्र्याक्टिकल गर्न जाँदैछौँ। हेडिङ टुवर्ड्स पोस्टनेटल वार्ड। हामी प्र्याक्टिकलको लागि वार्डतिर जाँदैछौँ सबैजना। मातृ तथा शिशु क्लिनिकको क्वार्टरहरू के भयो अरे?
हामी पनि यहीँ पोस्टिङ हुनुपर्छ ल।
ल क्वार्टर पनि रहेछ नि त। क्यान्टिनमा खाना खान आइपुगिसकेका छौँ र साथीहरू यहाँ हात धोएर नाक कोटाएर रेडी भएर बसिरहेको। साथीहरूको आइसक्यो खाना। फोटो सेसन सकियो, ट्रेनिङ सकियो, हामी सर्टिफिकेट लिएर जाँदैछौँ सबैजना। अब फेरि अब भेट हुन्छ हुँदैन होइन साथीहरूसँग, तर मेमोरीको लागि यस्तो
अब हामी तपाईँको नानीको नुहारमा आउँदैछ। अब हामी एकैचोटि पोस्टिङ हुँदाखेरि 3-4 जनाको पोस्टिङमा
एकैचोटि पोस्टिङ एकै ठाउँमा हुन्छ। अनि त्यसपछि हामी फेरि भेट हुन्छौँ।
4 जनाको पोस्टिङ एकै ठाउँ हुन्छ।
उहाँको कन्फर्म भइसक्यो जस्तो छ, आफ्नै ठाउँमा जाने अरे। घाममा हिँडाइ हुँदैछ।
गाह्रो छ।
ट्याक्सी स्ट्यान्ड हिँडेको हामी खासमा। मलाई चाहिँ लिनलाई आउँदैछ मान्छे बाइकमा। सो हाई एभ्रिवान, अब चाहिँ हामी फर्किनको लागि रेडी हुँदैछौँ। अनि म पनि यहाँ सामानहरू मिलाउँदैछु। अनि कान्छा पनि यता पछाडि भारी बाँध्दैछ, भारी चाहिँ रेडी गर्दैछ। अनि आज हामीले दिदीले छुर्पी पनि किनिदिनु भएको छ, एकदम चौरीको अलिक सफ्टवाला छुर्पी क्या, नरम छुर्पी, मिठो छ। रेडी भयौँ अब हिँडेको। गर्मी रहेछ हौ, गर्मी यसो त कस्तो चर्को घाम लागिरहेको छ आज। अब माथि माथि पुगेपछि त शीतल भइहाल्छ। माथितिर पुगेपछि। यता छ अर्को सामान, फ्लावर्स र अरू के के छ हौ कोसेली। खर्कमा नि नयाँ नर्सरी खोलेको जस्तो छ। अनि यहाँ एकछिन हेर्न लगाएको, भिजिट गर्नुको लागि। चाबी लगाएको रहेछ, मान्छे पनि हुनुहुन्न रहेछ, फोन नम्बर पनि छैन। बाहिरबाट फोटो खिचिराखौँ। यो अर्किड हेर्न आएको क्या खासमा, कलेक्सनहरू राम्रो राम्रो पुरानो टाइपको घरहरू छ यहाँ।
नयाँ डिजाइन।
यता चाहिँ नयाँ डिजाइन छ। गएको अब फर्क्यौँ।
केमा खाजा खाजा होइन, पानीपुरी खानलाई एकछिन उत्रेको। कस्तो मलाई अमिलो पिरो खानु मन पऱ्यो, त्यही भएर नि मक्का भइयो। फुलहरू कति राम्रो फुलाउनु भएको रहेछ। जेरेनियम, सिनेरिया,
चटपटे पनि बनाइदिनु।
पुरानो पञ्चमी। ल केही देखिएन त यहाँ, झ्याप झुप अँध्यारो भयो त। अनि कुहिरोले त छेद्यो। ओ गाडी निस्क्यो। हिवारी डाँडा, हिवारी डाँडा आइपुग्यो है। We are at Hiwari डाँडा। सानो नानी। Hello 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 hello. आइना
हेर्नु
के लाग्छ। कुछ तो हुआ है, चल गया। को लागि थुपारेछ हौ बाल्ल।
के बनाउन आएको छ?
यो फोहोर चाहिँ के गरेको होला यति साह्रो? आम्मामामा, हेर न यहाँ न्यु इयरको सुँगुरहरू।
न्युयोर्कमा यस्तो गरेर
आम्मामा, यो फोहोर चाहिँ के गरेको नि यस्तो? मान्छेहरू त सिसाहरू चुट्टाएर प्लास्टिकहरू।
सबै कुराहरू यहीँ यसो देखाइदिनुपर्छ कि
के गर्नु होला यो? अब यो व्यवस्थापन कसले गर्छ अनि? मान्छे आफै जिम्मेवार हुनुपर्ने होइन?
जसले त्यो पनि हो नि।
अनि जसले गर्यो उसैले नै सफा गर्नुपर्छ क्या यो कस्तो सुँगुरहरू। Finally we are here, घर आइपुग्यो। अनि अब यहाँनिर welcome गर्ने को यो? हो, थोमसले welcome गरिरहेछ। ठिक छ, मेरो गार्डनहरू हेर्दैछु म। ठिकै रहेछ, अलिअलि चाहिँ हल्का हल्का ओइले छ कुनै कुनैहरू चाहिँ, अदरवाइज सबै ठिकै छ। ओहो, रोजहरू पनि यहाँ पक्रिन लागेछ। यो चाहिँ सबै उयो रोज हो है, भेरिगेटेडहरू के भन्छ, ग्राफ्टेड रोज हो। ए कलर मिक्स छ, मिठो सेन्ट आउँछ यसको चाहिँ। ठुलो भयो, ठुलो फुलेछ। सो now अब चाहिँ कता कताबाट आएपछि हाम्रो चाहिँ फर्स्ट प्रायोरिटी के हुन्छ भन्दा मेरो गार्डन अनि यो हाम्रो बगैँचाहरू होइन, अनि तल फार्महरू हुन्छ। तान्जाको जग्गा डिपार्ट भनेको फार्म हो। अनि म चाहिँ यहाँ यसो हेर्न लागेको। यहाँ किवी पनि फुल्न सुरु गरेछ है। तपाईँहरूलाई म किवीको फुल देखाउँछु ल, हेर्नु त। यताको अपडेट देखाउँ, एप अपडेट गर्छु है म तपाईँहरूलाई। हेलो सुँगुर्नी बुन्नु, अब यो त कस्तो ठुलो भइसकेछ, मलाई थाहा छ नि यार, यत्रो भइसकेछ यो। ल गुड गर्ल।
ऊ थोमस त आएको।
ए यो थोमस मलाई पछ्याउँदै आएको नि। तिमी चाहिँ के गरेको? कुटु कुटु। अनि ओइ बोकु हेर न, यिनीहरू खान नपाए जस्तो गर्दैछ।
चक्लेट।
चक्लेट हो त्यो त, उयोहरूलाई डेरी मिल्क खाए जस्तो यिनीहरूलाई नि। अबै ला उमा बोकाएको के साह्रो।
त्यो नि कति घट्यो?
हाम्रो रेड किवी बढ्दैछ, यत्रो यत्रो भएछ। ओहो, योपालि त पोहोरको भन्दा धेरै छ नि फल। 7 8 9 10, ए थुप्रै छ। के भएछ? यस थोमस कहाँ हिँडेको? ओइ यहाँ आइज। यत्रो बेबी बोटमा पनि कागती फुलिरहेछ, झारले पो पुरेछ त, सत्यानाश गरेछ। किम्बु पनि पाक्न थालेछ।
यो सुगन नै रहेछ सुरुदेखि त्यो हाम्रो फार्ममा। त्यो बार्ने
ल ल
ए भाइले त
माउरी अहिले यहाँ भित्र एउटा पस्यो।
मऱ्यो हेर्नै सकिँदैन।
म काट्नु बेला कहिले हो? ओइ चक्का लाग्यो क्या त्यहाँ? ओइ चक्का लागेछ, एउटा छुटेर गयो होला नि।
थोरै पो रहेछ त।
यहाँ छ त, अनि भित्रै गुजु गुजु गर्दैछ। अझ चाका लगाएको हो नि, म लाउनु बाँकी। अब डिस्टर्ब हुँदैन उनीहरूलाई छुँदा। थोमस चाहिँ के गर्छ हौ अचम्म? के गरेको? ढोकिदिया ढोकिदिया ढोकिदिया। अब मौरी पनि हेऱ्यौँ, अनि हाम्रो यहाँ ऐसेल पनि पाकेछ हौ एक दुई दिनमा। मिठो हो। ऐसेल पाक्नु थालिसकेछ। एप्पल पनि यत्रो यत्रो भएछ।
त्योहरू पनि फल्या छ, फल्न त भित्रभित्र। आज हाम्रो किचनमा के के पाक्दैछ त भन्दाखेरि अघि बिहान ल्याएको हामीले उता फिल्मबाट दिदीले हालिदिनु भएको नि कोसेली राँगाको जिब्रो। भएको छैन, यसलाई मजाले फ्राई गरेको, डिप फ्राई गरेको होइन, तारेर अनि खुर्सानीमा मोलेर तोरीको तेलले झानेको। अब यसलाई छोइला स्टाइलमा बनाएर खाने। अनि अलिकति चाहिँ बट्टामा स्टोर गरेर राख्छु 2-3 दिन, अलिक हप्ता दिनसम्म खान मिल्छ यो अचार। छोइला is ready. के को किराले मिमी गरेछ अहिले भेट्छु है। यो चाहिँ हाम्रो छोइला हो, टङ छोइला, जिब्रोको छोइला।